खिच्नु त अगाडि कस्तो छ।
होमलेस जस्तो भएर हिँडेको। यहाँ हाल्नुपर्छ भरे मान्छे।
बाफ्रे बा।
यो।
सुरुमा चाहिँ तपाईँको ड्रग टेस्ट हुन्छ क्या, ड्रग टेस्ट हुन्छ होइन। ड्रग टेस्टमा तपाईँले अब गाँजाहरू खाएको हुनु भएन होइन, गाँजाहरू खाएको हुनु भएन, प्लस तपाईँको अब लागु औषधहरू हुन्छ नि त्यो युज गर्नु भएन होइन। अनि अर्को ब्लड चेक हुन्छ, ब्लडमा तपाईँको चाहिँ ब्लडमा के खराबी हुनु भएन क्या। अब आइपुग्यो ट्रेन सर। ल है, यो चाहिँ हाम्रो सेकेन्ड आइटम हो, सेकेन्ड आइटम है, सेकेन्ड आइटम।
यो लोकेसन याद गरौँ है, हरेक हप्ता आउनुपर्छ। 8 युरोमा जति आइने भयो।
8 युरोमा जति खायो नि भयो। So what's up guys and welcome back to new video. के छ खबर सबैजनाको? सबैजना सन्चै हुनुहुन्छ होला होइन। र के गर्दै हुनुहुन्छ अहिले चाहिँ होइन? भिडियो हेर्दाखेरि चाहिँ के गर्दै हुनुहुन्थ्यो होइन, त्योभन्दा अगाडि कमेन्ट लेखिदिनु पऱ्यो। हजुर बा, यहाँ गाडी दाइले गाडी हेरिसक्नु भयो क्या, पछि अब चढ्छु भनेर क्या, अब पैसा राम्रो कमायो भने। ल्यान्ड रोभर क्या दाइको, फेरि चुच पनि टिआरसी आएपछि ल्यान्ड रोभर सस्तामा पाउँछ गाडी पनि होइन,
टिआरसी आएपछि कसम होला।
गाडी पनि सस्तामा पाउँछ क्या, किस्तामा पाउँछ होइन, सस्तामा पाउँछ। आफूले चाहिँ काम गरेको हुनु पऱ्यो होइन। गाडी घोडा भनेको यहाँ त अब के भन्नु, अब नेपालभन्दा त अब आँखा चिम्लेर किन्न सकिन्छ क्या, किन्न सकिन्छ, तर टिआरसी काटाएपछि मिल्छ। र
मेरो त एकजना पेसेन्जर छँदैछ, तेल हाल्ने पेसेन्जर हो। महिनाको 30 युरो, गाडीमा 50 रुपियाँ खर्च हुन्छ, 30 युरो दिइहाल्छ मेरो पेसेन्जर हो।
दाइको प्यासेन्जर, दाइको प्यासेन्जर।
गाडीमा गाडी किनेपछि।
आज निकै चिसो छ, अस्तिभन्दा निकै चिसो छ। यो रोडहरू पुरै भिजिसकेको छ, यो सबै शीतले भिजेको रोड चाहिँ होइन।
तर रुखपातहरू सबै हाम्रो देशको हुन्छ है, सल्लाहहरू धुप्पीहरू भयो।
सल्लाहहरू भयो, धुप्पीहरू भयो। यो कस्तो यो हिउँले पुरा उयो भयो जस्तो छ त पुरै अगाडि माथिको त।
कुन चाहिँ यस्तो हो कलर यस्तो।
कति टाइम भयो? चर्चमा ट्याक्क घन्टी बज्यो, कति भएछ भने टाइम चाहिँ 12:15 भएछ टाइम चाहिँ होइन। र अहिले चाहिँ हामी अब एकछिन अब बाहिर यसो निस्केको होइन, यसो हल्का ह्याङआउट गर्न निस्केको, अल्छी लाग्यो रुममा, वाक्क लाग्यो नि त मुभमा बस्दा बस्दा, त्यही कारण निस्केको।
भैया चाहिँ कहाँ हिँडेको नि?
यो दाइ चाहिँ अब अगाडि हिँड्दैछ, कहाँ हिँड्नुभएको अत्तालिएर होइन।
भैया भैया ओ भैया,
को दाइ कहाँ हिँड्नुभएको? आम्मा, पन्जा लगाइदिनु, पन्जा जाडो भयो, जाडो भयो, जाडो भयो।
ठ्याक्कै होमलेस जस्तो भएर हिँड्छ त अनि।
अगाडिबाट खिच्दिनु त अगाडि कस्तो छ।
होमलेस जस्तो भएर हिँडेको। यहाँ हाल्नुपर्छ भरे मान्छे।
बाफ्रे बा,
यो पुरा सेलिब्रेटी फिल भयो त हौ।
आमा यस्तो बाफ्रे बा,
ल म हिँड्दैछु, पुरा क्यामेराम्यानहरू आइरहेछ, एकदम सेलिब्रेटी फिल भइरहेछ।
यस्तो कटमा कस्तो अझै यस्तो कटमा क्या सानो भिडियो अलिक अगाडि जानु त, तपाईँ अगाडि जानु त, दाइको पनि आउँछ ल त्यसरी नै।
उहाँ के छ हौ?
बाह्र।
बाफ्रे बाफ, हल्का दिनु पऱ्यो नि त नि।
त्यो मुभी हल हो क्या हौ? मुभी हल हो क्या त्यो?
मुभी होला होइन यो, क्याफे स्याफे हो के हो यो? यहाँ कुन मुभीहरू यहाँ इङ्ग्लिस बुझ्दैन यहाँको मान्छेले, सबै यहाँको सोपाको ल्याङ्ग्वेज हुन्छ, ल्याङ्ग्वेज पनि मुभी पनि। अनि
गाडी बुझिहाल्छ यसले, पुरा तामिल फिल्महरू जस्तो क्या। यसले यसो गरेर यसले मारेर चाहिँ यसको लप पर्नु आँट्यो जस्तो भनेर हेर्नु पर्छ नि।
मारेछ, फाइट रहेछ मुभीमा,
एक्सपिरियन्स त लिनु पऱ्यो नि हेर यहाँको पनि।
इङ्ग्लिसमा पनि हुन्छ होला प्रायः जसो। यहाँ चाहिँ यो चाहिँ के हो यो भवन, कुन भवन हो, कुन भवन, कुन भवन थाहा नै छैन, के हो के हो
तर सोचेको जस्तो भयो भने पछि यहाँ प्रोग्राम गराउनुपर्छ क्या नि।
प्रोग्राम। अलिक नेपालीहरू अलिक बढ्नु पऱ्यो नि त, नेपालीको अलिक जनसङ्ख्या बढ्नु पऱ्यो कि अब आउनु पऱ्यो भटाभट सबैजना चाहिँ।
बढ्दैछ त,
अरू युरोप कन्ट्री नजानु क्या, सिधै सोलबाकै आउनु। काम पनि भिजा पनि छिटो लाग्छ होइन, काम पनि एकदम छिटो पाइन्छ
भिजा छिटो लाग्छ, काम पर्फेक्ट हुन्छ। तर काम चाहिँ जुनै कन्ट्रीमा गयो भने त्यही है। फेरि युरोपमा चाहिँ
युरोपमा त। यो फेरि
3 महिना चाहिँ पेलान हुन्छ, ट्रायल पिरियड हुन्छ। ट्रायल पिरियड पछि चाहिँ अलिक स्लो हुन्छ। त्यसपछि चाहिँ कम्पनी गएर काम गर्छु भन्ने पनि नगर्दा नि हुन्छ, नजाँदा नि हुन्छ क्या कम्पनी ड्युटी।
नजानु हुन्छ, पैसा काट्नु त्यति नै होइन।
पैसा काट्ने हो, त्यति नै हो। तर 3 महिना ट्रायल पिरियडमा चाहिँ हामी गएनौँ भने
तिन महिना टिक्नु पऱ्यो, 3 महिना टिक्नु पऱ्यो। 3 महिना के हुन्छ भने 3 महिना चाहिँ तपाईँहरूलाई अब ट्रायल क्या, कस्तो काम गर्दैछ, के गर्दैछ, कस्तो छ होइन, काम कति सिक्दैछ, त्यो चाहिँ पास गर्नु पऱ्यो क्या 3 महिना चाहिँ जुनै पनि कम्पनीमा क्या।
ट्रायल पिरियड हुन्छ क्या। 3 महिना चाहिँ फेल गऱ्यो भने
जस्तै कि अब एक महिना एउटा कम्पनीमा काम गर्दा त्यसरी हुँदैन क्या यहाँ। अनि अब एउटा कम्पनीमा 3 महिना काम गर्नु पऱ्यो, त्यहाँबाट चाहिँ उता चाहिँ आफूले जे गर्दा पनि हुन्छ।
खोलिँदैन क्या दिउँसो झन्।
दिउँसो खोल्दैन, आज फेरि विकेन्ड हो नि त नि होइन र।
विकेन्डमा पनि खोल्नु पर्ने हो नि त।
कस्तो दामी रुख छ यार, रुख पनि बवाल छ। सबै मार्केटहरू बन्द बन्द यार, आज त केही खुल्ला छैन हौ। ए चस्माको दोकान धरी बन्द छ यार पुरै। ब्याङ्क स्याङ्क अफिसमा काम गर्ने अफिसियल कामहरू चाहिँ होइन, यस्तो ब्याङ्कहरू सरकारीहरू बन्द हुनु नि, सब बन्द हो कि खुल्ला? बन्दै होला सब यार आज त यार होइन। ए कपडाको दोकानहरू छ।
उतिर नै उठाउ, त्यो होटलहरू हेर्दै हिँड्नु। यहाँ सुल्तान कबाब यहाँ रहेछ।
को भन्छ सुल्तान कबाब? अस्तिको जस्तै होइन यो
इन्डियनको छ त।
जाउँ त्यहाँ हेरौँ।
जाने? यो त उयो अफगानिस्तान अफगानी खाना होला हौ।
हाम्रो ब्याङ्क खुल्ला छ।
यहाँ छ युनिक्रेडिट होइन, हामीले जे ब्याङ्कमा खाता खोलेको युनिक्रेडिटमा।
बन्द छ ब्याङ्क। म नि खोल्छु भोलि, भोलि आउनुपर्छ है बिहान।
ल
अनि भोलि छैन ड्युटी?
नाइट छ दाइहरूको, दाइ नाइट छ।
तात्रा ब्याङ्कमा खोल्छ कि तात्रामा खोल्छु म।
यहाँ चाहिँ अब रहेछ तात्रा नि यहाँ रहेछ। ए सेट, यही खोल्नु, युनिक्रेडिटमा खोल्नु, युनिक्रेडिटमा खोल्नु, युनिक्रेडिटमा खोल्नु नि बोनस पनि दिन्छ अरे क्या 20 युरो। बा बिएमडब्लुको गाडी आम्मा भुइँमा छोएको छ त गाडी चाहिँ यार, यो त पुरै मुनि छोएको छ यार गाडी पनि।
तल हेर न ग्राउन्ड फ्लोरमा।
र यहाँ चाहिँ रहेछ कम्प्युटरको सामानहरू पनि, TCL, Asus, Acer, Eastone, Lenovo, Pioneer, Sony, Varun, JBL सबको चाहिँ पाउँदो रहेछ यहाँ चाहिँ यार।
यहाँ आउनुपर्छ है भोलि। ए भोलि ब्याङ्क आउँदा यहाँ आउनु ल, उता हो नि ब्याङ्क।
ठुलो रहेछ इलेक्ट्रोनिक दोकान रहेछ यहाँ चाहिँ, तर आज चाहिँ क्लोज हो होइन, आज चाहिँ बन्द रहेछ। यहाँ त हामी आएकै थिएनौँ यार यो ठाउँमा त यार, त्यहीँ छेउमा आएर नि यहाँ आएकै थिएनौँ यार भित्र त, यहाँसम्म आएकै थिएनौँ क्या हामी।
माटो पनि सब बन्द हाल्यो।
ए यस्तो छ अब, यहाँ पो दामी रहेछ जक्सन त अनि।
यहाँ पो दामी
कुन ठाउँ हो यो?
क्याम्प हो।
हँ
लम्पे हिजो आएको हो, फिटनेस जिम भएको।
कहाँ हिजो आएको दाइ भन्नुहुन्छ यो?
अहिले आयो
उयो जिम होइन हौ।
यो कहाँ उता परक पो त दाइ त नि, चाइना मार्केट छेउको त नि।
यहाँ कहाँ आयो त हामी?
मान्छे कोही छैन, मान्छे अलिअलि आज फाटाफुटा त देखिरहेको छ, न त प्रायः जसो मान्छेहरू चाहिँ कोही हुँदैन।
हेलो हेलो हेलो, सुट गरेर यहाँ यसो भाइ एउटा फोटो हानिदिउ मलाई आइफोनमा।
हजुर फोटो भन्छ त्यहाँ, म भिडियो बनाउँदैछु फोटो, आइफोनवाला ल बनाउनु ल भिडियो फोटो।
आइफोनवाला फोनमा बोल्न आएको हो कि घुम्न आएको?
है राख हौ फोन, कति बोलेको त्यही त हो, कति बोलेको फोनमा हौ, फोनमा पनि।
त्यो 24 घन्टा त झुन्डिनु पर्दैन त फोनमा। त्यो बुहारी नानी मलाई पनि टाइम देऊ न साथीहरूसँग यसो घुम्नुलाई यार।
राख हौ फोन, राख फोन, राख यार, फोन राख, फोन राख।
राख न राख फोन।
यहाँ चाहिँ रहेछ टेम्पो सुपर मार्केट।
त्यहाँ
ए टेम्पो घुम्ने, टेम्पो सुपर मार्केट रहेछ।
घुम्नु न
घुम्ने भन्छ फेरि मार्केटमा क्या। अब हामी चाहिँ अब यो यहाँ जाने त्यहाँ जाने भनेर आएको होइन क्या, हामी चाहिँ अब जोतमा हुन्छ नि बाहिर निस्किएर यसो रुममा बस्दा बस्दा वाक्क भएर होइन, यो दाइ अब चारजना मान्छेको अनुहार हेर्दा हेर्दा हेरा हेर गरेर वाक्क लगाएर चाहिँ निस्केको क्या बाहिर हामी चाहिँ। अब मार्केट सुपर मार्केट रहेछ।
हामी भनेको गन्तव्य बिनाको मान्छे कहिले कहाँ पुग्छ कहिले कहाँ पुग्छ थाहा हुँदैन। हामी उडेरहेको चरा जस्तो गन्तव्य बिना,
थाहा हुँदैन अहिले ऊ पर उडिरहेको छ, चराको नि गन्तव्य हुन्छ दाइ।
तर हाम्रो छैन।
बाइक राख्ने ठाउँ रहेछ, पार्किङ, बाइकको पार्किङ सुक्खा।
भाइ
अहिले चाहिँ आइपुगेको मार्केटभित्र होइन, उस्तो उस्तै रहेछ, कफलुन्ड जस्तो रहेछ मार्केट चाहिँ, सेम सेम होइन। पाउने चिज त्यही हो नि, दही सहीहरू यता त्यस्तै त्यस्तै हो होइन। मासुको आइटमहरू चाहिँ यहाँ पनि त्यही हो। अब भन्नुहुन्छ होला मार्केट कति देखायो भनेर भिडियोमा होइन, अब यस्तै देखायो, यस्तै छ हाम्रो, अब यस्तै छ ठाउँमा होइन, के देखाउनु अरू त। अब मासुहरू चाहिँ पुरै यहाँ, यो सुँगुरको, यो सुँगुरको मासुहरू छ।
के मान्छे हो?
म चाहिँ अब यो खाइदिनु पऱ्यो, भोक लागेर ओभर यार। यहाँ चाहिँ रक्सीहरूको छ आइटमहरू पुरै, बुचहरू।
सागर
त्यो चाहिँ दाइको लागि हो फेरि, बुच चाहिँ फेरि दाइ चाहिँ फेरि बुच लभर हो नि त, त्यही कारणले के खानु के खानु के खानु के खानु के खानु यो पनि होइन, के खानु यार, सब खाली भइसक्यो त, केही छैन त हौ, खानेकुरा केही छैन त यार, खाऊँ न के हो। र मैले चाहिँ अब यो लिएको होइन, यो लिएको, हल्का भोक लागिरहेको छ। यहाँ बनसनहरू पनि छ, मफिन सफिनहरू पनि छ होइन, सब कुछ छ। यता के देखाउनु भएको दाइ? के हो? बा फुच्चे बियर, फुच्चे मिनी साइज बियर होइन। अब यो लियौँ, अब बाहिर जाने, कफी लिने, टक्कसँगले कफीसँग खाने। अनि यहाँ रहेछ ग्लासेसहरू पनि, अनि यो पारवाला रहेछ यार। यहाँ छ म्यागजिनहरू पढ्ने भए पुरै म्यागजिन लाइनहरू भयो, सेनिटरी प्याड्सहरूको भयो लाइन पुरै,
यस्तै खाएर
पानीको लाइनहरू भयो।
ए चाबी
के भन्नुभएको?
चाबी हेर्नु नि, चाबी
कुन चाबी हो?
के अरे कोकोनट के त?
झराउनु चाबी हुँदैन झराको।
दराको चाबी छ र यहाँ? दराको चाबी, लकरको चाबी कहाँ छ त नि? चाबी छैन होला बुढो, उपर हार्डवेयरमा पाउँछ त, हाम्रो दोकान रुम छेउको हार्डवेयरमा पाउँछ। जाउँ जाउँ,
घुम्न बाटो घुम्न आएको के गर्नु बाहिर के घुम्नु न
मार्केट के घुम्नु, बाहिर घुम्नु दाइ, अब बाहिर घुम्नु। बाहिर चाहिँ पुरै जाडो छ होइन, भित्र चाहिँ पुरै तातो छ। भएन भएन दाइ, भयो। ए दाइको पैसा आउँदैछ चेन्ज पुरै,
अलि हिसाब गरौँ ल, अलि हिसाब हुन्छ केटा हो।
हिसाब भइहाल्छ त नि। खुद्रा दियो,
लैसक्यो त भनेपछि ठिकै राख्नुपर्छ। गुमा झरेको निस्किन्छु हामी।
यहाँबाट उठाइदिउँ होइन। अब टक्क यहाँबाट कफी निकाल्ने हो, अनि कफी निकालेर हान्ने हो। र अहिले चाहिँ अब यो चोकमा आएको होइन, कुन चोक हो यो चाहिँ? अब हामीले बस्ने छेउमा रहेछ यो चोक चाहिँ। यस्तो रहेछ चोक, अलिक रमाइलो रहेछ यहाँको चाहिँ। जाँदैछ एडभेन्चरवाला बाइक जाँदैछ, सरर जाँदैछ होइन। लु खतरा लग त म्याक लामा लगो, कस्तो ड्रिफ्ट हान्दैछ हौ, कस्तो ड्रिफ्ट हानेको, बाफ्रे बाफ बाफ्रे, कस्तो चिप्लेको, यस्तो चिप्लिँदै चिप्लिँदै क्या पुरै भुइँ भिजिरहेको छ नि त, रोड भिजिरहेको छ नि त होइन, पुरा यस्तो चिप्लिँदै चिप्लिँदै स्लाइडिङ हान्दै लगिरहेको क्या। यहाँ चाहिँ अब त्यति अब बाइक साइकहरू देख्नु पाइँदैन होइन, अन्ली गाडीहरू पनि देख्नु पाइन्छ। सायद जाडोले पनि होला मान्छेले त्यति बाइक नचलाएको होला, बाइकहरू पनि छ भने त छ होला होइन। बाइकको सोरुम पनि देखिरहेको थिएँ, यमाहरूको हन्डाहरूको होइन, अनि बेनेली सेनेली पनि हुँदो रहेछ हुनु चाहिँ, तर अब कुदाएको देखेको छैन होइन। अब यहाँबाट चाहिँ अब हामी कहाँ जान्छौँ हामीलाई पनि थाहा छैन होइन। अब के हुन्छ, दाइहरूले के भन्नुहुन्छ, विजयले के भन्छ, कता गइन्छ होइन, त्यो पनि अब आउँछ भिडियोमा आइ नै हाल्छ होइन। त्यसैले चाहिँ अब अहिलेसम्म अब तपाईँहरूले अब लाइक हान्नुभएको छैन, भिडियो लाइक हानिदिनु पऱ्यो, प्लस सब्सक्राइब पनि हालिदिनु पऱ्यो, कमेन्ट हान्नु पऱ्यो सबैजनाले होइन। अनि हल्का मोटिभेसन हुन्छ नि त होइन, त्यही कारणले चेस हान्दैछ
यसो गर है, बियर।
केटाले, चेस हान्दैछ। ल चेस गाइस, ल चेस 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 दाइको
मेरो चाहिँ यस्तो छ है खै, सबैले त्यस्तो खाँदैछ। मेरो चाहिँ वाइट ब्लड सेल कम भएर यस्तो वाटरहरू जुसहरू यस्तो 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 खाँदैछु, खाइरहेको छु।
खानु दाइ, ठीक हुन्छ दाइ, पुरै ठिक हुन्छ दाइ, अब बढ्छ दाइ, पुरै वाइट ब्लड सेल पुरै बढ्छ।
मैले ओरेन्ज किनिदिएको क्या, 1 युरो किनिदिएको ओरेन्ज।
अनि तपाईँहरूलाई हजुर ए अनि तपाईँहरूलाई चाहिँ अब जब अब यहाँ युरोप आउनुहुन्छ नि, अनि चेक भनेको चाहिँ तपाईँहरूको एक्सरे हुँदैन होइन, यहाँ चाहिँ एक्सरे हुँदैन। प्लस भनेको तपाईँको अब म्यानुफ्याक्चर कम्पनीमा तपाईँहरू ड्युटी गर्दै हुनुहुन्छ भने चाहिँ, तपाईँको काम छ भने चाहिँ त्यहाँ चाहिँ तपाईँहरूलाई चाहिँ अब के हुन्छ भन्दा नि, अब सुरुमा चाहिँ तपाईँको ड्रग टेस्ट हुन्छ क्या, ड्रग टेस्ट हुन्छ होइन। ड्रग टेस्टमा तपाईँले अब गाँजाहरू खाएको हुनु भएन होइन, गाँजाहरू खाएको हुनु भएन, प्लस तपाईँको अब लागु औषधहरू हुन्छ नि त्यो युज गर्नु भएन होइन। अनि अर्को ब्लड चेक हुन्छ, ब्लडमा तपाईँको चाहिँ ब्लडमा के खराबी हुनु भएन क्या, अब WBC white blood सेलहरू हुन्छ, रेड ब्लड सेलहरू हुन्छ नि, सेलहरू हुन्छ नि, त्यो चाहिँ भनेको प्रपर हुनु पऱ्यो क्या, एकदम मेन्टेन हुनु पऱ्यो होइन। एभरेज भनेको अब तपाईँको कम हुनु भएन, ज्यादा भयो भने त के हुँदैन, कम चाहिँ हुनु भएन क्या, कम हुनु भएन। प्लस अब सुगरहरू बिमारीहरू त्यस्तो हुनु भएन, ग्यास्ट्रिक स्यास्ट्रिकको त्यस्तो अब बिमारहरू लाग्नु भएन होइन। अनि मेडिकल चाहिँ एकदम फिट हुनुपर्छ होइन। अनि प्लस अब के भन्छ अरू चाहिँ अब कम्पनीमा काम गर्दै हुन्छ, अब ठुलो म्यानुफ्याक्चर कम्पनी काम गर्दै हुन्छ भने चाहिँ अब तपाईँको आँखा पनि I test पनि हुन्छ, I test पनि प्रपर भिजन हुनु पऱ्यो होइन। अनि प्लस अरू ECG हुन्छ होइन। अनि तपाईँको अब हात औँलाहरू एकदम प्रपर हुनु पऱ्यो होइन, औँलाहरू बिसवटा औँला हुनु पऱ्यो, औँला सौँला काटेको हुनु भएन होइन। त्यस्तो हुन्छ नि अब कुनै अब स्टिल सिस्टिल लगाएको जिउमा त्यस्तो सोध्छ उनीहरूले होइन, लगाएको छ कि छैन सोध्छ होइन। त्यो अब लगाएको छ भने लगाएको छ भन्नु पऱ्यो होइन। तर लगाएकोलाई चाहिँ स्टिलहरू लगाएको, रडहरू लगाएको छ भने, बडीमा रडहरू लगाएको छ भने उनीहरूलाई चाहिँ एक्सेप्ट गर्दैन फेरि होइन। अगाडि नै त्यो चाहिँ अब भेरिफाई गरेर आउनु होला, आउँदाखेरि चाहिँ एजेन्सीसँग बुझेर आउनु होला। त्यसको लागि पनि एउटा भिडियो बनाउँछु म, फुल भिडियो बनाउँछु, अलिक टाइम पाएको छैन कि अब त्यसको लागि चाहिँ अब अहिले चाहिँ अब घुमिरहेको छु नि त, त्यही कारणले अब त्यसको लागि चाहिँ अब ठ्याक्कै एउटा ठाउँमा बसेर टक्कसँगले म 15-20 मिनट भिडियो हाल्छु भनिरहेको छैन। अब भोलि सुट गर्छु भिडियो, अन्त भिडियो चाहिँ अलिक दिनपछि अर्को हप्ता होइन, अब अर्को शुक्रबार शनिबारतिर आउँछ अर्को भिडियो चाहिँ, त्यसको बारेमा डिटेल हाल्छु म होइन। एकदम फिजिकली मेन्टली एकदम पुरै अब फिट हुनु पऱ्यो क्या आउँदाखेरि चाहिँ। अरू त त्यही अब यहाँ अब स्लोभाकियामा चाहिँ अब पहिलेदेखि नै सेन्जेन भएको यो देश भनेको चेक रिपब्लिकबाट चाहिँ छुट्टिएको देश हो। अनि प्लस यहाँ भनेको चाहिँ करेन्सी भनेको चाहिँ युरो नै चल्छ होइन, युरो नै चल्छ। अनि अब यहाँ अब हरेक चिजहरू चाहिँ अब सस्तो छ होइन, नेपालभन्दा अलिकति कुनै कुनै आइटम चाहिँ अलिकति महँगो छ होइन। अरू आइटमहरू भनेको चाहिँ अब बोलाउँछ अहिले, अब अरू आइटम भनेको चाहिँ अब रक्सी सक्सीहरू सस्तो छ होइन, सबै चिज पाउँछ, सबै चिज पाउँछ। प्रेसर कुकरहरू पनि पाउँदो रहेछ, तर अर्कै खालको पाउँछ, हाम्रो यता नेपाल इन्डियातिर पाउने खालको जस्तो पाउँदैन होइन। अब के भन्नु अरू त, अब आउँदाखेरि चाहिँ अब स्किल काम आउनु होला होइन। अब त्यो खेतीहरूमा नआउनु होला, एग्रिकल्चर नआउनु होला, किनभने त्यहाँ भनेको चाहिँ अब यस्तो जाडोमा बाहिर काम गर्नुपर्छ होइन, भित्र काम गर्ने ठाउँमा आउनु होला आउँदाखेरि चाहिँ होइन। अनि सेलेरीहरू पनि मजाले अब तपाईँहरूको 600-700 युरोदेखि माथि आउनु होला, किनभने आफ्नै आफै बस्नुपर्छ होइन। अनि प्लस भनेको चाहिँ अब आफै बस्नु पऱ्यो, आफै खानु पऱ्यो होइन। अनि बाट अब आफ्नो अब खर्च कति हुन्छ त्यो मेन्टेन गरेर मात्रै सेलेरी बच्छ होइन। प्लस अब कुनै कम्पनीहरूले अब ट्रान्सपोर्टेसन चार्ज दिन्छ पनि, कोही कोही दिँदैन पनि होइन। अनि अब कम्पनी के के फेसिलिटी छ होइन, अब त्यो अनुसारले अब बुझेर मात्रै आउनु होला। यसको लागि भिडियो एउटा बनाउँछु म, एउटा प्रपर भिडियो बनाउँछु, त्यो पनि अलिकति सर्टकटमा भनिदिइरहेको होइन। अरू के छ सुझावहरू, सल्लाह सुझाव के छ भने मुनि कमेन्ट लेख्नु होला। प्लस मलाई अब इन्स्टाग्राममा फलो गर्नु सक्नुहुन्छ, प्लस फेसबुकमा नि अब एड गर्नु सक्नुहुन्छ, त्यसमा सोध्नु होला क्वेसनहरू होइन, म भनिदिइहाल्छु होइन। प्लस टिकटकमा पनि टिम तामाङ भनेर लेख्नु होला, टिकटकमा पनि आउँछ।
अब यहाँबाट चाहिँ हामी लाग्छौँ होइन, कता लाग्छौँ अब त्यो चाहिँ हामीलाई पनि थाहा छैन। अब दाइहरूले अब जुसहरू खानुहुँदैछ, अब त्यो खाइसकेर जान्छौँ हामी यहाँबाट है त। अहिले चाहिँ अब हामी कहाँ जाने फाइनल डिसिजन भयो भन्दाखेरि चाहिँ हामी चाहिँ अब ग्लान्टा जाने डिसिजन भयो होइन। ग्लान्टा पनि हामी ड्युटी जाँदाखेरि त देखिन्छ होइन बाटोबाट, तर त्यहाँ चाहिँ गएको छैन। अब ट्रेन आइपुग्यो अरे, ट्रेन स्टेसन यहाँ हो, सालाको स्टेसन यहीँ हो है। अस्ति नै हेरिहाल्नु भयो होला होइन, राति स्टेसन यहाँको, तर राति के हेर्नु भयो होइन, भिडियो क्वालिटी राम्रो थिएन त्यतिखेर चाहिँ। अब चाहिँ हेर्नु दिउँसोको टाइममा चाहिँ यस्तो छ। यतापट्टि चाहिँ ट्रेनको लिक छ, यता चाहिँ लिक छ। र यता चाहिँ अब हामी जाँदैछौँ। मालगाडी आएको, मालगाडी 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 हो, मालगाडी आइरहेको छ, मालगाडी। मान्छे आउने गाडी होइन, मालगाडी हो यो। ल अहिले चाहिँ अब हामीले ट्रेनको टिकट पनि काटिसकेको छौँ होइन।
हामी पनि हो।
ग्लान्टा जाने, बाजिस्लावा चाहिँ गइँदैन आज, ग्लान्टा गइन्छ होइन। ट्रेन चाहिँ अब यताबाटै आउँछ, यताको लाइनमा आउँछ ट्रेन चाहिँ होइन। र अहिले चाहिँ आउन आउन लाग्यो, आउँदैछ, पर आउँदैछ, पर आइपुग्यो होइन।
कहाँबाट आउँदैछ हौ?
यो अस्ति ठाउँबाट आएको नि त है,
होइन नै यो हो कि त्यो पल्लो चाहिँ हौ?
यो हो, देख्नु भएन मान्छे कहाँ बसेको छ, यत्रो उभिरहेको छ।
कहाँ आउँछ यहाँको ट्रेन अहिले हो त नि 41मा हाम्रो।
41मा हो। कति बज्यो हाम्रो, कति बज्यो हाम्रो?
त्यहाँ सेकेन्डकोमा त 41 लेखेको थियो, त 141।
जान्छ यो, आइपुग्यो ट्रेन सर। र यो त लामो पो रहेछ यार।
त्यो होइन क्या हाम्रो,
को त यो ट्रेन हाम्रो यही हो?
यो होइन हौ, अर्कै होला हौ।
ए हो,
41 लेखाएको थिएन त्यहाँ त।
कति लेख्यो टिकटमा?
त्यो कति लेखेको छ?
सोधौँ न यहाँ।
ग्लान्टा। Yes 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 yes.
Same train अरे।
ग्लान्टा यही जान्छ भन्दै थियो साथीहरू। ग्लान्टा
गाडा जान्छ त, त्यही बाटो हुँदै जान्छ होइन?
ग्लान्टा हुँदै ट्रानामा हुँदै जान्छ क्या।
अब हामी जाँदैछौँ ट्रेनभित्र, अस्ति नै जसरी
Gyere ide, gyere ide.
TV लिएर जाँदो रहेछ, टिभी फुट्ला नि टिभीमा फेरि।
De vigyázz!
अच्छा
Ďakujem. Tento hore. Várjál, baszki. Tento hore.
ल ल ल,
Ja. Fogd! Fogd, more!
फुट्ला टिभी, फुट्ला टिभीमा
Vigyázz! Jó, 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 tedd le! Jó, jó.
छोड जा, छोड जा,
Ez a fasz.
छोड जा।
जाउँ थिचौँ न अझै।
ए मै बस्नु म, थिच्नु न, थिच्नु न, बटम चाहिँ,
उडी आउला थियो।
बटम थिच्नु छैन। कता हो
बाथरुम
बाथरुम? अब उता गएर मुत्नु। अब खालीमा जाउँ, खालीमा चारजनाको।
चारजनाको रहेछ त। फेरि पनि चार्जर ल्याउनु बिर्छ।
यहाँ बस्छौँ न, यहीँ। कहाँ हो? यहाँ बस्ने हो र? ए उल्टो बस्यो फेरि, छेट तेरिका।
तिमी यता खिच न, अस्ति यता खिचेको होइन अब अहिले
खिचेको अस्ति त कहाँ मजाले खिच्नु पाएँ त, बेलुका भएको थियो नि त अस्ति त नि।
दिउँसो खिचेन भने
हल्का भिटामिन खाइदिनु पऱ्यो यार। भिटामिन।
यसो सालहरू पनि नआउने केटीहरू छ नि ठाउँ बस्नु पऱ्यो नि।
र अहिले चाहिँ अब जाँदै होइन, यहाँबाट धेरै छैन, यहाँ दुई स्टेसन मात्रै हो। अब अस्ति ब्रातिस्लावा जाँदाखेरि चाहिँ धेरै लाग्थ्यो हामीलाई चाहिँ, टाइम चाहिँ लाग्थ्यो 1 घन्टा 45 मिनट लाग्थ्यो। यहाँबाट चाहिँ अब कति लाग्छ दाइ? 10 मिनट, 10 मिनट, 10 मिनट, 5-10 मिनट लाग्छ होइन। अहिले चले कुदिरहेको छ ट्रेन मजाले नै, घटङ टङ कुदिरहेको छ है।
त्यहाँबाट ट्रानामा चाहिँ धेरै छ ग्लान्टाबाट।
हिँड्दैछ, गइँदैछ मजाले सरर। निन्द्रा लाग्यो क्या बिचलाई त? निन्द्रा लाग्यो क्या?
हेर्दा होइन हौ, उल्टो बसियो कि
उल्टो बस्यो, उल्टो बसेर के हुँदैन, दुई स्टेसन मात्रै हो त नि।
के हो त उल्टो बसेर घुमेको छैन टाउको
जङ्गलै जङ्गल, घारी नै घारी छ फेरि हो हुनु पनि।
यसो गर्नुहुन्छ नि फेरि
केही देखिँदैन त खोइ हो, खोइ बाजा बाजा छ त यार।
के छ यहाँ पछाडि अर्को स्टेसन? ट्रानाबा।
ट्रानाबाट ग्लान्टाबाट ट्रेन चेन्ज गर्नुपर्छ। तर यसमा यो डाइरेक्ट जाँदाखेरि पर्दैन होला।
सेट कस्तो गिदी भएछ, कस्तो गिदी भएछ, कस्तो गिदी भएछ।
तपाईँहरूलाई भिडियो बनाउँदा बनाउँदै
गिदी पनि कुन सिन भयो भने होइन। अब हामीले चाहिँ टिकट चाहिँ अब हामीले यहाँ चाहिँ अब भनेको चाहिँ सालादेखि ग्लान्टाको टिकट काटेको थियौँ होइन, तर हामी चाहिँ अब गफ गर्दै गर्दै ग्लान्टामा रोक्यो ट्रेन होइन, तर हामी चाहिँ उत्रिन छौँ क्या, अब उत्रिन छौँ होइन।
कति
ग्लान्टा कटिसक्यो अघि नै, फेरि एउटा अर्को फेरि टिकट किनेर होइन, खोइ अर्को टिकट, अर्को चाहिँ टिकट यहाँ चाहिँ फेरि अर्को फेरि ग्लान्टाबाट ब्रातिस्लावाको टिकट काटेँ, 10 युरो 40 सेन्ट खर्च भयो क्या जतिमा हाम्रो चाहिँ क्या। अब फेरि यो ट्रेन पनि हामी चाहिँ अलिकति एक्सप्रेस ट्रेनमा चढेको छौँ।
स्टेसनै आएको फेरि।
अस्ति चढ्दाखेरि चाहिँ हामी लोकल ट्रेनमा चढेको थियौँ नि त, गिदी भयो गिदी भयो, तर केही छैन। हामी चाहिँ यसो ग्लान्टा भनेको यसो घुम्न मात्रै गएको थियौँ, अब ब्रातिस्लावा जाने फेरि घुमेर आउने, के छ र हामीलाई केही नै छैन, पैसाको टेन्सन छैन, अब सेयरिङमा हुन्छ सबैजना, चारजना के छ भन्छ र होइन, टेन्सन छैन, धेरै खर्च भएको पनि छैन, केही सामान हराएको होइन।
पैसाको टेन्सन छैन।
ग्लान्टामा हाम्रो काम पनि छैन, अफिस पनि छैन, काम पनि छैन, केही पनि छैन। ब्रातिस्लावा फेरि घुमेर आउने मजाले अब होइन दाइ, के भन्नुहुन्छ?
हो
के भनेको न मलाई न टिटीले म्याकले न भाषा बुझ्छ न के बुझ्छ यार, गिदी भएर थ्याट्टेरिको छेडा नै मलाई, छेडा नै म बस्छु म्याकले त्यहीँ बसेन मलाई यार,
कहाँ हो तपाईँको?
यता बस म यता बस तिमी।
मलाई जतमा केटाहरू
त्यही त यहाँ आउनु न।
जतमा यार। आम्मा दाइले गर्दा बिर्सेको थाहा त, मेरो टिकटक हेर्नु न, मेरो टिकटक हेर्नु, मैले आज फर्स्ट टाइम नाचेर बनाएको भनेर जतमा बनाएर त दाइ पनि त्यस्तो हुन्छ क्या दाइ अनि जतमा यार।
अँ नि त
अनि फेरि टिटी आउँछ, टिटीले फेरि केही बुझ्दैन हौ फेरि हो, हाँसेको
ए
ग्लान्टा साला ब्राटिस्लावा त्यति।
त्यति मात्रै, अरू केही आउँदैन।
अघि त स्क्यान गर्दाखेरि भन्नु नि।
के अब भन्ने के भन्ने त नि, कुन भाषा भन्ने त नि।
त्यही त अनि लेखेको पनि छैन क्या फेरि बोर्डमा, यस्तो अगाडिपट्टि बोर्डमा लेखेको हुन्छ कि स्टेसन आएको पनि लेखेको पनि छैन। त्यहाँ यदि भयो यार, फसेँ यार, फसेँ
अब बाहिर स्टेसनमा बोर्ड हुँदो रहेछ, यत्रो लामो प्लेनमा त बोर्ड पनि देखिएन।
फसेँ फसेँ मजाले फसेँ यार।
अब त म्यापै हेर्नु पऱ्यो, फेरि अर्कोमा पुग्यो।
तर हामीलाई थाहा भयो नि त, रातो ट्रेन चाहिँ लोकल ट्रेन हो होइन, निलो ट्रेन चाहिँ एक्सप्रेस ट्रेन हो। निलो कुन कुन लगाएको छ ट्रेन?
निलो निलो
निलो छैन, निलो ट्रेन चाहिँ अब एक्सप्रेस ट्रेन रातै छ भने।
ए होइन, यो चाहिँ रातो, त्यो चाहिँ निलो होला
ए अर्को डबल डेकर चाहिँ अब डबल डेकर हुन्छ नि, डबल डेकर ट्रिपल डेकर चाहिँ अनि होइन, double decker triple decker train चाहिँ भनेको चाहिँ लोकल ट्रेन रहेछ।
त्यही त यति नआउनु पर्ने भन्छु म त दुइटै स्टेसनपछि पुगेको अस्ति हो।
यो लामो ट्रेन चाहिँ अलिकति एक्सप्रेसवाला रहेछ क्या, डाइरेक्ट।
त्यो अस्ति लोकल रहेछ क्या, अस्ति आउँदा नि डबल डेकर थियो क्या।
अस्तिको फस्यो मजाले, थाहा भयो त नि, ज्ञान भयो, ज्ञान भयो,
के थाहा भयो त, अब ज्ञान भयो। अबदेखि बाँच्न जाँदाखेरि सिक्यो, पाठ सिक्यो।
पाठ सिक्यो। अब चाहिँ गइँदैछ फेरि ब्रातिस्लावा, पालै छैन के छ र, टाइम पनि कति भयो, भर्खर
सस्तोमा होइन।
त्यस घुम्न गफ दिएको थियौँ,
कति बज्यो?
भर्खर 1:45 त भयो, कति चाहिँ भएर।
त्यति बेलै हिँड्थ्यो अस्ति नै।
ल अब चाहिँ हामी ब्रातिस्लावा पुग्न आँट्यौँ होइन। अब 5 मिनटभित्र ब्रातिस्लावा पुग्छौँ होइन। आइसक्यो, सिनहरू आइसक्यो पुरै, घरहरू देखिन थालिसक्यो होइन। हाइवे छ मजाको, उताको हाइवे छ मजाको, पुराको एक्सप्रेस हाइवे छ।
दुईवटा रहेछ, दुईवटा ब्रातिस्लावा। पहिला आएको होइन, दोस्रो चाहिँ हो है।
अर्को ट्रेन गयो,
यो म्यापमा हेर्नु त
आम्मा कत्रो लामो रहेछ ट्रेन त यार। यो चाहिँ मालगाडी छ पुरै, सामान तामान बोक्ने, कार्गो सार्गोहरूको लागि चाहिँ सबै कन्टेनरै कन्टेनर बोकिरहेको छ यार। यस्तो छ यहाँको चाहिँ, लामो रहेछ यो ट्रेन त यार। यो स्टेसन रोकेन, यो ट्रेन चाहिँ पुरै एक्सप्रेस ट्रेन रहेछ, कहीँ नरोकिने क्या, डाइरेक्ट मेन मेन स्टेसन रोक्ने चाहिँ, यस्तो स्टेसन रोक्दैन यतातिर, कहीँ रोक्दैन।
खेतबारीमा रोक्दैन भनौँ न,
खेतबारीतिर, खेतबारीको स्टेसन रोक्दैन कहीँ पनि। यहाँ त स्टेसन पनि क्या, यो खेतमा स्टेसन हुन्छ यार, खेतमा स्टेसन हुन्छ, मान्छे पुरा खेतबाट आएर चढिरहेको हुन्छ हो, के भन्नु अब। खेतमा स्टेसन हुन्छ, अहिले देखाउँछु अगाडि आयो भने चाहिँ। ए यस्तो छ। अब ब्रातिस्लावा पुगेछ त्यो ठुल्ठुलो घर, ठुल्ठुलो बिल्डिङ देख्नु पाइन्छ क्या, न त सानो सानो, धेरै चिसो छ ठाउँ चाहिँ, पाहाड छेउमै पर्छ नि त होइन, त्यही कारण धेरै चिसो छ ब्रातिस्लावा चाहिँ।
तर धेरै चिसो त ठाउँ।
हाम्रो दाइलाई निद्रा लागेर स्टेसनतिर आएको छ होइन, निद्रा लगाएर। आम्मा यो कुन गाडी हो दाइ? यो गाडीको, यो नि गाडी कम्पनी रहेछ यार, गाडी कम्पनी रहेछ पनि।
यो होइन त
झर्नु परेछ ग्लान्टामा, आइपुग्यो ब्रातिस्लावा होइन, बसे बसे भइसक्यो ट्रेनमा। अब के गर्नु, यत्रो लामो ट्रेन छ यो चाहिँ, यत्रो लामो ट्रेन छ होइन, यो चाहिँ फेरि एक्सप्रेसवाला ट्रेन परेछ क्या, त्यही कारणले अनि ब्रातिस्लावै आइपुग्यौँ क्या। अब के गर्नु अब, हँ कताबाट जाने भयो हामी अब?
यो स्टेसन हो, अझै एउटा छ बाटो।
आएको छैन गाडी ट्रेनमै छ।
ए होइन पाइन्छ त्यस्तै देखेर।
जाउँ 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 जाउँ।
तालुले बल्ल हेरिरहेछ हामीलाई, तालुले हेर्दै थियो अरे।
हँ उत्रे उत्रे भनेर हेर्दैछ, टिटीले हेर्दैछ हामीलाई उत्रे उत्रे भनेर। के के भन्छ ऊ दाइ, बाइक लग्दैछ, बाइक कहाँबाट निस्किने हो,
यो पनि घुमिदिउँ न, अस्ति कति घुम्नु
के के हो?
त्यो चाहिँ।
अब अस्ति नै आउँदाखेरि चाहिँ अब ब्रातिस्लाभाको हिल स्टेसन आएको थियौँ। आज यो चाहिँ अर्को स्टेसन हो होइन, यो त फर्स्ट स्टेसन हो ब्रातिस्लाभाको, भेन्दोरै भन्ने स्टेसन हो यो चाहिँ होइन।
भेन्दोरे
स्टेसनमा कतिवटा कतिवटा छ यार त्यहाँ। बाफ रे बाफ, ब्रातिस्लाभा यही हो, यही हो सिटी भनेको, मेन सिटी भनेको चाहिँ यही हो। यहाँ रहेछ त ट्रेन गर्ने पुरै। के अरे है, यहाँ चाहिँ अब म्याकडोनल्ड्सहरू पनि छ है, म्याकडोनल्ड्स पनि छ, केएफसी पनि छ होइन, अनि पिज्जा सिज्जाहरू पनि पाउँछ सबै यहाँ। के अरे त्यो पिज्जा कुन अरे, त्यो अगाडि थियो नि कुन अरे,
के चाहिँ
के अरे अगाडिको पिज्जाको थियो नि, पिज्जाको दोकान डोमिनोस पिज्जा होइन।
डोमिनोस।
यस्तो छ यहाँको चाहिँ टक्कसँगले। घामै लागेको छैन यार, 3-4 दिन भइसक्यो घामै लागेको छैन यार। आम्मा गिदी हुन्छ त घाम लागेन भने त जाडोले त, अनि जाडो पनि महिना पनि कहिले सकिने कुनि, चाँडो सक्यो भने राम्रै हुन्थ्यो नि यार। अब हामी अगाडि जाँदैछौँ, म चाहिँ अगाडि जाँदैछौँ हेर्दै हेर्दै। अझ अब मार्केट सार्केट आउनु बाँकी छ नि त यहाँको, हेरेर जाउँ। यहाँ चाहिँ अब खाना म्याकडोनल्ड्सको बाहिर खानु पनि रहेछ है, ठाउँहरू पनि बनाइदिएको छ खाने ठाउँलाई पनि। ब्रातिस्लाभामा आएको होइन, घुम्ने ठाउँ कहाँ छ केही थाहा छैन, को कोलाई थाहा छ चाहिँ होइन, को कोलाई थाहा छ घुम्ने ठाउँहरू चाहिँ कमेन्ट लेखिदिनु होला होइन। कुन ठाउँ चाहिँ बेस्ट छ ब्रातिस्लाभा ट्रेन स्टेसनबाट झर्दाखेरि चाहिँ कुन ठाउँ चाहिँ राम्रो छ घुम्नलाई, यसो हुन्छ नि अलिक हल्का राम्रो भ्यू हेरेर आउने ठाउँहरू चाहिँ कहाँ छ होइन, त्यो चाहिँ कमेन्ट लेखिदिनु पऱ्यो। जो अब स्लोभाकिया बसेर हेर्दै हुनुहुन्छ, पुरानो मान्छे हेर्दै हुनुहुन्छ भने चाहिँ होइन, कमेन्ट पनि आइरहेको थियो, 3-4वटा कमेन्ट आएको थियो, स्लोभाकिया बसिरहेको मान्छे हाल्नुभएको थियो कमेन्ट, नेपालीहरूले कमेन्ट चाहिँ हालिदिनु पऱ्यो। ट्रेन स्टेसनबाट चाहिँ ब्रातिस्लाभा हिल स्टेसनबाट चाहिँ नजिकै घुम्ने ठाउँ चाहिँ कुन छ त्यो चाहिँ सजेसन गरिदिनु पऱ्यो सबैजनाले। हामी यहाँ पुरै यहाँ उयो भइसक्यौँ कि अब कन्फ्युज भइसक्यो, कहाँ जाउँ कता जाउँ भइसकेको छ क्या।
कति तल हो यो भाइ?
यस्तो छ बाटो कहाँ आएको थाहा नै छैन होइन।
कति तल?
सिधै हो, कता हो?
कता हो?
राइट
ऊ यता उँभो हो,
बाटो काटौँ न अगाडिबाट,
यहाँबाट यता उँभो हो।
यताबाट सर्टकट छ कि, तर एउटैबाट जान्छ होला।
म्यापहरू त
यताबाट जाउँ, ए होइन यतैबाट जाउँ। त्यो
यता जाउँ यता जाउँ। ल यति चाहिँ गरिदिनु पऱ्यो, कमेन्टमा चाहिँ सजेसन गरिदिनु पऱ्यो। स्टेसनबाट होइन घुम्ने ठाउँहरू भयो, हामी दुईचोटि आइसक्यौँ यसो त गरेर, कोही भेटाएको छैनौँ, यस्तो घरमा मात्रै देखिरहेको छौँ, कता कता मार्केट एरिया पनि देखेको छैनौँ,
यत्रो दिएको के
यता कति तल?
मलहरू छ कि छैन त्यो पनि थाहा छैन होइन। यी यस्तो यो बिल्डिङ हो यो।
30 त धेर होला हौ।
ए गर्नु गर्नु कति कति कतिवटा रहेछ फ्लोर, गर्नु त भन्दैछ। गिदी नै भइसक्यो यार हिँड्दा हिँड्दा, तर केही छैन, रमाइलो नै भइरहेको छ। गिदी पनि के भन्नु र होइन, अब नयाँ ठाउँमा आउँदा रमाइलो हुन्छ, गिदी मारेर त भएन। यहाँ चाहिँ अब यस्तो हल्कै पनि पाउँदो रहेछ, स्कुटर पनि पाउँदो रहेछ है। अब यसलाई कसरी चलाउनु पर्ने हो, कुन एप हाल्नु पर्ने हो थाहा छैन। यो चाहिँ
हो? वाको एन्ड सुसी
सुसी भनेको त के हो यो?
चाइनिज रेस्टुरेन्ट हो,
चाइनिज रेस्टुरेन्ट हो,
चाइनिज जापानिज सुसी।
सुसी भनेको जापानिज।
के गर्ने अनि? अगाडि जाउँ अगाडि जाउँ अगाडि जाउँ अगाडि जाउँ अगाडि जाउँ न अलिक पर।
त्यहाँ ट्राई हान्नु न, त्यो ट्राई हान्नु न बरु।
यहाँ चाहिँ अब हामी खाजा खान आएको होइन, यहाँ चाहिँ अब सेल्फ सर्भिस रहेछ, जति खाने हुने होइन।
कति तिर्नु पर्यो?
यिनीहरू मास्टर
यस्तो रहेछ है, टन्नै खाइन्छ अब त यार। 8 युरो 50 सेन्टमा रहेछ, जति खायो पनि।
जो देखायो नि।
तर थप्नु चाहिँ पाइँदैन होला है फेरि। के के छ यहाँ? आलु फ्रेन्च फ्राई रहेछ, चिकन रहेछ, चाउमिन रहेछ होइन, भात पनि रहेछ। ए टन्नै छ। यतै बस्ने यार, यतै बस्ने, यतै बस्छौँ।
यहीँ बस्नु नजिकमा, प्लेट तल।
प्लेट तल
एनिथिङ हुँदो एक्सेप्ट सुसी।
तर ठाउँ नै छैन मेरो त अब यार, यति ल्यायो क्या, यति ल्यायो ठाउँ नै छैन भर्ने, अब के ल्याउनु अब?
बस्छ न बस्छ, अब छोडिदेऊ।
कसम थप्न पाउँदैन अरे।
पाइन्न होला नि त यो।
रोशन दाइ
वान टाइम आइटम हो क्या, वान टाइम आइटम।
हँ
भनेको थियो
हो त अनि दाइ फसेछ।
तिमी खाइसक्दै हुन्छ नि।
दाइ कति थरी ल्याउनु भएको? 8 युरोको यति ल्याउनु परेन, 8 युरो।
के गर्नु अट्दै अट्दैन त यार।
थाक लाउने हो क्या, थाक थाक। अब हाम्रो चाहिँ अब यहाँ सुँगुरको मासु पनि छ, चिकन पनि छ, भात पनि छ, चाउमिन पनि छ, सब छ क्या है।
मेरो त चुली नै उठेको छ यार।
उसलेहरू कति हालेको?
अनि कस्तो हालेको छ? खाएको त। Okay okay.
Thank you.
के हो यार? राम्रो रहेछ। यो के हो थाहा छैन, कमेन्ट लेख्नै हो यार। वाह।
अर्कोचोटि नै आउनुपर्छ। इन्डियनमा 13 तिरेको, यहाँ 8मा यत्रो। इन्डियामा 13 तिरे हो नि त।
अहिले खाना चाहिँ सेम उयो रहेछ क्या, त्यो आलु चपहरू बनाउँछ नि गुलियो गुलियो गुलगुला भन्छ, गुलगुला जस्तो रहेछ चिकन।
यो त सक्यो त प्लेट। अनि
Small beer, म ड्राफ्ट बियर खाने,
खाना चाहिँ बवाल रहेछ, बवाल।
बियर खाने, बियर ड्राफ्ट छ।
खाना बवाल रहेछ। सुँगुरको मासु पनि छ है, सुँगुरको मासु। आम्मामा।
बिहेमा जस्तो भयो
बिहेमा आएछ भयो यार। माघमा कसको बिहे छ त्यसको बिहे खाएछु भयो त। ससेस।
देवेन्द्रको भतिजो
पिरो हो त्यो हाल त, चाख
है। के हाल्ने?
त, तिमी चाख न पहिला।
घाटो भयो क्या
हाल्ने।
है।
ल है, यो चाहिँ हाम्रो सेकेन्ड आइटम हो, सेकेन्ड आइटम है, सेकेन्ड आइटम।
यो लोकेसन याद गरौँ है, हरेक हप्ता आउनुपर्छ। 8 युरोमा जति खाइने भयो।
8 युरो जति खायो नि भयो। दाइले सेकेन्ड आइटम।
चिकन
दाइ खुसी होइन अब? खुसी? यता सेकेन्ड आइटम, यता सेकेन्ड आइटम, पुरै हाम्रो सेकेन्ड टाइम है यो चाहिँ। केटा हो, 8 युरोमा, 8 युरोमा फेरि 8 युरोमा धेरै होइन नि फेरि, 8 युरो मात्रै हो फेरि। खाना हेर कति छ खाना यहाँ।
तपाईँ गरिहाल्छ।
ट्रेन चढ्नु अब, ट्रेन
अब ट्रेन चढ्नुपर्छ एकछिन, यसो बाहिर यसो डुल्नुपर्छ एकछिन, अनि निस्किनुपर्छ टक्कसँगले।
नि
अर्को समाज
यो भनेको चाहिँ अब हुन्छ नि, यो माघे सङ्क्रान्तिमा खानु पाएन तिलको लड्डु होइन, यहाँ तिलकै हो यो पनि। यो चाहिँ यहाँको लड्डु, जापानिज लड्डु। ल खानु पनि टन्नै खायौँ, दुई दुई प्लेट हानिदिएको, फुल फुल प्लेट होइन।
मैले 3 प्लेट
बेलुकाको लागि पनि हानिदिएको क्या एक्स्ट्रा, बेलुका गएर नखाने नि त घरमा गएर। अब ने फाँक भइसक्यो, उसले पनि फाँक बनाइसक्यो होइन।
बाइक स्टडी सुनाउन ल।
दाइको चाहिँ थर्ड टाइम हो यो चाहिँ, थर्ड टाइम हो।
थर्ड टाइम लास्टमा चाहिँ हाइजेनिक खान मन लाग्यो, सलाद सलाद
सलाद त लगाएर खानुहुँदैछ है।
अघि साथो गइसकेको थियो साथीको।
अघि दाइको सिन चाहिँ के हो भन्दाखेरि होइन, यहाँ चाहिँ अब 8 युरोमा चाहिँ अब लागेको थियो क्या पुरै, अब बुफे होइन त, बुफे सिस्टम जे खायो भने जति खायो भने भनेको थियो क्या।
जे खायो नि 8 युरो।
अनि हामीले त पेट फुल फुल हालेको देखिहाल्नु भएको थियो कति मैले हालेँ भनेर होइन, विजयले कति हालेको थियो भनेर फुल फुल हाल्यौँ हामीले चाहिँ होइन। दाइले चाहिँ अब हल्का भात होइन, एक दुई पिस चिकन होइन, तिनवटा आइटम हालेर बसेको अरे क्या। अनि अब सेकेन्ड टाइममा थप्नु पाइन्छ कि पाइँदैन होइन, दाइ त पुरा अनुहार त निराश क्या, ल्या मेरो 8 युरो गयो भनेर क्या। केटाले टन्नै खायो, हामीले चाहिँ मैले चाहिँ अब कम खानु पायो भनेर क्या। दाइ चाहिँ पुरा निराश हुनुभएको, तर अहिले दाइको अहिले निराश हटिसकेको छ अहिले चाहिँ होइन।
तिनचोटि त्यो पछि तिनचोटि।
अन्त तिनचोटि थपिदिएछ बुढोले। केक पनि हान्दैछ।
के भन्नु भएको छ?
कस्तो लाग्यो त? मिठो लाग्यो नि होइन?
अलि दामी, कम्ती खुसी छु म।
दामी लाग्यो होइन? अनि तिमीलाई कस्तो लाग्यो?
के
मलाई त खाना भए सबै कुरो पुग्छ, मिठो
छैन?
के भन्नु, के
दामी।
ल ठिकै छ।
हो, के भन्दै I'm sorry, I'm sorry.
झिनी मासुको आइटम के लास्टै धेरै खाइयो भनेको।
केटा हो, अब यसरी नै खानु, यसरी नै अब खानु मन छ भने चाहिँ यहाँ आउँदा हुन्छ।
8 युरो भने कति खाइयो हामीले? 1200 1300 नेपाली।
यो चाहिँ कुन रेस्टुरेन्ट हो? पान्डा होइन दाइ?
पान्डा
पान्डा रेस्टुरेन्ट। यो चाहिँ जापानिज पान्डा लेखेको छ हौ, पान्डा हो, पान्डा।
चाइनिज हो कि चाइनिज, जापानिज कहाँ चाइनिज अक्षर हो त यस्तो, चाइनिज अक्षर हो।
चाइनिज हो, जापानिज हो, चाइनिज हो यो।
जापानिज त पढेको त आफै मैले।
चाइनामा अनि
यो चाहिँ चाइनिज रेस्टुरेन्ट रहेछ यहाँ बातिस्लावामा होइन।
चाइनिजको छुट्टै जापानिजको छुट्टै हुन्छ कि ल्याङ्ग्वेज।
यो दाइ हामी कुन स्टेसन मुनि उत्यो गरे?
एचबाट आउँथ्यो, एचआर
बातिस्लावाको फर्स्ट स्टेसन आउँछ नि, जुन फर्स्ट स्टेसन आयो अनि त्यो स्टेसन झरेर अनि बाटो ठाडै लाग्नुपर्छ क्या, अगाडि लाग्नुपर्छ।
वक एन्ड सुसी, यो वक एन्ड सुसी रेस्टुरेन्ट यहाँ चाहिँ एड्रेस
फलफुल ल्याउनु फेरि हान्नु।
कहाँ अरे, कहाँ छ नाम?
हेर्नु न, तल फेदमा
ए अँ, वर्क एन्ड सुसी रेस्टुरेन्ट होइन।
कहिले तिनचोटि हानेको
यो चाहिँ बातिस्लावामा छ।
कुनै स्वाद नेपाली भेट्यो यो चिकनदेखि बाहेक, चिकनदेखि बाहेक आलु भेट्यो कि आलु
एड्रेस हेर्नु हो यहाँ होइन, यो एड्रेस हालेर आउनु। 8 युरोमा चाहिँ बबाल, 8 युरोमा चाहिँ तपाईँको चिकन भयो, पोर्क भयो होइन,
चाउमिन भेट्यो।
यहाँ देखाएको सबै के लगभग 20-25वटा आइटम छ।
मसरुम भयो, सब आइटम क्या। म तपाईँलाई देखाइदिन्छु के के आइटम पाउँछ यहाँ देखाइदिन्छु म पनि। 8 युरोमा के के आइटम आउँछ है।
यहाँदेखि पुरै छ। यो तपाईँको भनेको चाहिँ आलु भयो होइन, यहाँ यो छ, यो छ, चाउमिन छ, भात छ, मसरुम छ, यो छ, सबै चिज क्या। 8 युरोमा चाहिँ खतरा खतरा चाहिँ। के खानुहुन्छ? उतापट्टि सलाद पलाद पनि लागिरहेको छ होइन, सब प्लेट यहाँ छ, यहाँ पनि प्लेट राखेको छ होइन। यहाँ राखेर यसरी बसेर टक्क खाने हो। यो चाहिँ यहाँको भ्यू चाहिँ यस्तो छ, भित्रको चाहिँ खतरा देखियो होला। यहाँको भ्यू चाहिँ यस्तो छ। अब यहाँ चाहिँ अब यो पनि छ, सुप तुप पनि छ यहाँ चाहिँ होइन। पेट फुल भइसक्यो, सुप चाहिँ नखाएको त्यही कारणले यस्तो छ है। बबाल खाइयो खाना चाहिँ। 8 युरोमा थम्बेल पिक्चर, थम्बेल पेट भऱ्यो नि केटा।
डेन्जर रहेछ। कसरी जाने भयो?
यहाँको पानी चाहिँ यस्तो छ है। यहाँको पानी चाहिँ अब यो यसलाई कुन पानी भन्छ, सोडा जस्तो पानी छ, तर खानलाई चाहिँ दामी छ फेरि। अब एउटा खाइयो, एकछिन बस्छौँ, कुरासुरा गर्छौँ, गफसफ गरेर अनि निस्किने बाहिर फेरि। ल अब हामीले चाहिँ भित्र चाइनिज रेस्टुरेन्टमा गएर चाहिँ टन्नै खाएर आयौँ होइन। रेस्टुरेन्ट चाहिँ यही थियो, रेस्टुरेन्ट चाहिँ यही हो, Panda work and sushi restaurant Panda लेखेर चाहिँ यही हो रेस्टुरेन्ट चाहिँ। बिल्डिङ पनि ठुलो छ क्या यहाँ चाहिँ, फेरि बिल्डिङ पनि ठुलो छ। खाइयो टन्नै खाइयो, दुईचोटि थपेँ, फुल फुल प्लेट थपिदियो क्या पुरै। अब यो लोकेसन चाहिँ अब कहाँ भन्दा नि यो ब्रातिस्लावाको फर्स्ट स्टेसनदेखिको तपाईँको यतापट्टि हाइवे छ नि, ठुलो हाइवे छ नि, यता लाग्नुपर्छ क्या सिधै। यो जुन ट्रामहरू आउँदैछ नि यताबाट सरर लाग्यो भने चाहिँ ठ्याक्क हाइवेमै छ यो चाहिँ। यहाँ छ, आएर इन्जोय गर्नु सक्नुहुन्छ मिल बबाल तरिकाले होइन। यो ट्राम जाँदैछ, ट्राम लोकल ट्राम जाँदैछ। यो चाहिँ यो ट्राम भनेको चाहिँ ब्रातिस्लावाभित्र चाहिँ चल्छ क्या, ठ्याक्कै देखिन्छ यो, ठ्याक्कै यो बिल्डिङ देखिन्छ, ठुलो बिल्डिङ देखिन्छ होइन। बन्द गरेको घर छ, बिल्डिङ छ, ठ्याक्कै यसको अगाडि छ यो बबाल छ यहाँ चाहिँ। खाएर इन्जोय गरेर इन्जोय, लटप खायो लटप खायो लटप। ल अहिले चाहिँ अब हामी जाँदै रुमतिर होइन, अघिको ट्रेन स्टेसनतिर जाँदै अब चाहिँ रात पर्न आँट्यो नि त होइन। ट्रेन चाहिँ अब 5 बजे आउने भनेको छ अरे, 5 बजे आउने भनेको ट्रेन चाहिँ अब 5 बजीतिर आउँछ अरे होइन। अब आधी घन्टा बाँकी छ, अब पुग्नलाई 5-10 मिनट लाग्छ, यहाँबाट हिँड्दै जाँदैछौँ होइन। अब फर्किँदै हो फेरि, टन्नै खायो पनि होइन। र अब जो जसलाई अब ब्रातिस्लावा आएर यस्तो खानु मन छ भने चाहिँ ब्रातिस्लावा आउनु होला। यो ट्रेन स्टेसनको यही बाटोदेखि तलतिर गयो भने चाहिँ पुगिन्छ होइन, टन्नै खानु पाइन्छ, त्यहाँ आएर खाँदा हुन्छ। अरू ठाउँ पनि छ होला सायद, तर हामीले चाहिँ त्यही भेट्यो आज होइन। हामी खासमा चाहिँ हामी अब जाँदा गएर चाहिँ अब खाजा खाने हिसाबले गएको थियौँ नि त, तर त्यस्तो रहेछ सिस्टम चाहिँ त्यहाँको चाहिँ, मजाले नै खाइयो है। भिडियोलाई चाहिँ लाइक हान्नु पऱ्यो सबैजनाले है, लाइक सेयर एन्ड सब्सक्राइब हान्नु पऱ्यो सबैजनाले है गाइज।
कमेन्ट पनि गर्नु पऱ्यो।
कमेन्ट पनि गर्नु पऱ्यो, कमेन्ट पनि गर्नु पऱ्यो। यहाँ चाहिँ अब रात रात पर्न आँटिसक्यो होइन, यस्तो भएको छ, रात रात पर्न आँटेको छ। अब चाहिँ हावा चाहिँ बबाल चलिरहेको छ, बबाल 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 चलिरहेको छ है हावा चाहिँ। यस्तो यस्तो भिडियो पनि आउँछ, अब आउने दिनमा भिडियोहरू आइरहेको छ। अलिकति एक दिन ढिलो भयो भने भिडियो चाहिँ आइरहेको छ, रेगुलर आएको छ, हप्तामा 3-4 वटा भिडियो आइरहेको छ। अलिकति अब एडिट सेडिट गर्नलाई भ्याइँदैन नि त, कामले गर्दाखेरि सुत्नु पऱ्यो, रेस्ट गर्नु पऱ्यो, खानासाना बनाउनु पऱ्यो होइन। त्यही कारणले अब कहिले काहीँ भिडियो आउन चाहिँ लेट हुन्छ होइन। अब खासमा त भिडियो भनेको 2 दिनमा हाल्छु भनेर भनेको थिएँ, अब 2 दिन 3 दिनमा 3 दिनभित्रमा आइसक्छ भिडियोहरू। त्यसैले सबैजनालाई सब्सक्राइब गर्नु पऱ्यो, बेल आइकन बजाउनु पऱ्यो, अनि मात्रै मैले भिडियो हाल्दाखेरि ट्याङल्याङ्ग आउँछ नि त माथि। अनि भिडियो लाइक हान्नु पऱ्यो सबैजनाले, भिडियो हेर्ने बित्तिकै लाइक हानिदिने क्या, टिम तामाङको भिडियो आउने बित्तिकै खोलेर लाइक हानिदिनु पऱ्यो होइन। टाइम छ भने अब भिडियो पुरा हेर्दा भयो, टाइम छैन भने टाइम निकालेर हेर्नु होइन। साथी साथी सुत्ने बेला टक्कसँगले हेर्दा हुन्छ। को कोलाई अब युरोप आउनु आँट्नु भएको छ, को कोजना होइन, एप्लाई कहाँबाट गर्नुभएको छ, सल्लाह सुझाव मुनि कमेन्ट बक्स छँदैछ, ट्याक्कसँग लेख्दा हुन्छ है गाइज। अब जाँदैछ हामी ट्रेन स्टेसनतिर। ट्रेनको टिकट पनि आइसक्यो होइन। ट्रेन चाहिँ कति बजी छ त ट्रेन? 6 बजेको?
टाइमै हेरिएन नि त। 6 बजी 4 बजे आएको।
कति बजेको ट्रेन यो? कति बजेको ट्रेन थाहा नै, कति बजे हेर्नु टाइम कति बजेको यो?
4 बजेको, 4 बजेको
4 बजिसक्यो, कति बजेको भन्नु यो?
4 बजेको।
टाइम पनि दिएको छैन हौ। हाम्रो ट्रेन चाहिँ अब 5 बजेर 4 मिनट आउँछ होइन। भर्खर अहिले टाइम चाहिँ अब 4 बजेर 43 मिनट गयो। अहिले हामी प्लेटफर्म नम्बर 1 बसिरहेको छौँ होइन, प्लेटफर्म नम्बर 1मा। ट्रेन चाहिँ भनेको यहीँ हो, जाने ट्रेन चाहिँ उताबाट जान्छ होइन, आउने ट्रेन चाहिँ यताबाट आउँछ। आउँदाखेरि चाहिँ यहाँबाट सरर यताबाट सट्टै गइन्छ पुरै सरर गएर होइन। अब लाग्छ 10-15 मिनट अझै। यहाँ पनि रहेछ टिकट काट्ने ठाउँ चाहिँ। यो चाहिँ के रहेछ यो त यार, यो बस कार्डले काम गर्दैछ, बस कार्डले दाइ, ए बस कार्डले दाइ। ल हामी जाने ट्रेन पनि आइसकेको छ अहिले चाहिँ, अब आउँदैछन्, आउँदैछ बाहिर बाटोमा आउँदैछ, बाटोमा
आउँदैछ।
बाटोमा होइन लिकमा आउँदैछ।
लिकमा आउँदैछ, लिक प्लस बाटो एउटै हो होइन।
दाइ अलि त आउनु है, रातो लाइन सेतो लाइन
आयो ट्रेन आयो ट्रेन आयो ट्रेन आयो ट्रेन आयो ट्रेन आयो ट्रेन आयो सर यता यता ओ त केटा जान्छ, केटा जानु।
सबै नेपाल
आ उता उता गयो बुढो, उता गयो, उता गयो बुढो।
ल बोलाएर बोलाएर
पढ्छु कहाँबाट मलाई थाहा बन्द भएको छैन।
बोलाएर आउनु जाऊ। हाउसफुल छ त यता यार। यहाँ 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 छ, खालि यहाँ छ, यहाँ छ बसेको रहेछ यार, यहाँ रहेछ।
कता जान्छ गाडी, कता जान्छ गाडी?
म त बस्छु म्याकले जहिले उल्टा आउँछ यार, जहिले उल्टा पर्दो रहेछ यार। आमा 0 डिग्री छ आज अरे, 0 डिग्री छ यहाँ त।
बोलाएर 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 आउन,
स्पिड पनि दिँदो रहेछ यहाँ त।
बुढा हो नै नै साह्रै भन्छ होइन।
बोलाएर आउनु त्यसलाई।
आउँछ आउँछ बुढो आउँछ।
आउँछ अहिले।
हरायो ट्रेनमा बुढो। कति छ स्पिड कुद्दो रहेछ? 9 किलोमिटर, 12, 14, 17,
0 डिग्री रहेछ हेर्नु, माइनस छ हेर्नु।
21, 31।
होइन
Welcome to the train of Bratislava. अब यहाँबाट पुग्न चाहिँ फेरि लाग्छ आधी घन्टा 45 मिनट जति लाग्छ होइन। अस्तिको जस्तो ट्रेन चाहिँ
यो हो नि त
62। फिल्म आउँदैन हौ यसमा, यसमा फिल्म आउँदैन हौ।
कसरी आउँदैन कि कहाँ पुग्यो के पुग्यो त्यो त थाहा हुन्छ नि त ब्रो। बाफे हो।
धक धक हाम्रो नि भन्नु पर्थ्यो नि है।
म त हिजोदेखि फसेको छु तपाईँ झन्। 100को कुद्दो रहेछ स्पिड त हेर, बढ्दैछ अझै। यहाँ चाहिँ स्पिड अहिले चाहिँ 96 अड्केछ सक्यो क्या स्पिडै।
अहिलेको त पुगेछ होला नि।
सकेछ, स्पिडै सकेछ।
Dobrý deň prajem, cestovné doklady.
Okay ticket check गर्दैछ। आज त केटी पो आएछ, अरू बेला त बुढो बुढो मान्छे आउँथ्यो, छुट्टी नै आएछ आज पनि। अब गइन्छ सर। आफ्नो त अब आफ्नो त भोलि 2 बजी जानुपर्छ होइन। ऊ दुईजनाको नाइट परेको छ होइन, आज पनि छुट्टी भोलि पनि छुट्टी, 3 दिन छुट्टी परेको छ।
पर्दैन पर्दैन पर्दैन। के अरे
हाम्रो त हिजो ओटी नि गऱ्यो, 80 नै आउँछ होइन, भोलि नि
भोलि अझ एक दिन बाँकी छ।
बिहान नै उठेर जान्छ।
हामी त बिदा 80 पाकेको छ हाम्रो त।
दाइहरूको चाहिँ 10 बजीदेखि ड्युटी हो क्या, दुईजनाको 10 बजीदेखि ड्युटी हो होइन, मेरो 2 बजीदेखि हो क्या राति क्या, दिनभरि बाँकी दिनै बाँकी छ अझै होइन।
राति अझै उसको दिउँसो, हाम्रो राति
के भयो भत्कियो कि क्या हो? पुग्यो पुग्यो, 100 पुग्यो, 101 पुग्यो यार स्पिड। 101 पुग्यो, 101 पुग्यो, 101 हान्यो, 101 हान्यो, 101 हान्यो यार स्पिड।
101 रे
ट्रेन चाहिँ त्यहाँ छ, यहाँ
गर्न मिल्दैन।
टी त्यो टी मात्रै हो, ट्याब्लेट होइन, टी मात्रै होइन। ल अहिले चाहिँ अब रुम छेउको काफुलेन मार्ग आइपुगेको होइन, अस्ति हिउँ परेको ठाउँ यहीँ हो, यहीँ आइपुगेको। अब रुममा जाने हो, आराम गर्ने हो होइन। भोलि भिडियो एडिटिङ गर्नुपर्ने छ, भोलिको लागि भिडियो आउँछ होइन। अब आज चाहिँ लास्ट रमाइलो भयो होइन, गइयो मजाले खाइयो, टन्नै भयो, पेट फुल भयो। अब गएर खानासाना पकाएर खाइँदैन पनि, अब मार्केटतिर जाने एकछिन होइन, मार्केटतिर जाँदैछौँ। र आजको भ्लग कस्तो लाग्यो तपाईँलाई होइन, यदि अब मन परे भिडियो लाइक गरिदिनु होला, प्लस च्यानललाई सब्सक्राइब गरिदिनु होला होइन। यति भन्दै अब आजको भ्लग चाहिँ म यहीँ बन्द गर्दैछु, प्लस बन्द गर्दैछु होइन। तातो भयो यार। ल भिडियो लाइक हानिदिनु होला, कमेन्ट हानिदिनु होला, सबैजनालाई सेयर सब्सक्राइब होइन, सबै कुरा गरिदिनु होला, कमेन्ट हान्नु भयो, सबैलाई कमेन्ट हान्नु पऱ्यो, लाइक हान्नु पऱ्यो होइन। केही सुन्दैन त यो लगाएर, केही सुन्दैन यार। अब यहाँ गएर एकछिन एक दुईवटा सामान किन्नुपर्ने छ यो मार्केटभित्र गएर। त्यतिसम्मलाई bye bye, see you next vlog, bye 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 bye.
Bye.
यहाँ चाहिँ एउटा मेरो अब भनौँ न युट्युब बनाएको भिडियो बनाएको थाहा पाइछ कि, अनि एउटा फोटो हान्न आउँदैछ Channel
Fan. Wait, wait, please.
YouTube hotspot होइन है क्या हो।
A cítim to je, ale nie je to Slovak. Lebo si tam mala euro 50.
AAN
भाइले चाहिँ एकजना फ्यानलाई सब्सक्राइब हेर्दैछ भाइले।
Okay, subscribe. Okay, what's your name? Your name?
Misha.
Lisa. Okay, nice to meet you. Okay, come here, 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 here.
Goodbye.
Come, say hi.
Hi.
Hi. Okay.
Like, subscribe.
ल युट्युब गरेर यस्तै भिडियो बनाएको होइन, लास्ट इन्डिङ पहिला भिडियो बनाएको आएर फोटो हान्दैछ क्या अब। नो म्यान, हो सबैजना अब के भन्नु, यस्तो हुन्छ क्या युरोपको मान्छेलाई अब के भन्नु, बिग फ्यान हुन्छ कि क्या हो म त यार। लाज लाग्न थाल्यो मलाई आफूलाई आफूलाई यार। नेपालमा नि यति साह्रो गर्दैन थियो यार मान्छेहरूले यार। ल guys, see you next vlog, bye bye फेरि।